केही दिन अगाडि मात्रै निकोलसले चाहिँ बालेनको बारेमा चाहिँ पर्दाफास गर्नुभएको थियो होइन। रुटिन अफ नेपाल बन्दको भिक्टर पौडेल, केपी भाइ र बालेन यिनीहरूको सहमित्र मात्र होइन, यिनीहरू चाहिँ अमेरिकाबाट सञ्चालित यिनीहरू एजेन्ट हो भनेर चाहिँ उहाँले भन्नुभएको छ।
हजुर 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 हजुर।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
एउटा कुरो चाहिँ के भने निकोलसले कहिलेकाहीँ के भन्नुहुन्छ भने नि, उहाँ मलाई चाहिँ भारतीय दूतावासले यो देशै त चलाइदिए, तँलाई हामी जे सेवा सुविधा सहित सबै कुरा दिन्छु भन्यो भनेर बोल्नुहुन्छ। मेरो ज्यान खतरामा छ, मलाई बाँच्न गाह्रो छ भन्नुहुन्छ, मिडियामा आएर भरभराउनुहुन्छ। उहाँलाई के बुझ्न सकिन्छ भने यो नितान्त क्यामेराको अगाडि बसेर आफूलाई विज्ञापन गर्ने स्वभाव उहाँमाथि हाबी हुँदै गएछ, विकसित हुँदै गएछ भन्ने बुझ्छु म। र एउटा के भने आमूल परिवर्तनका लागि समाज र जनताका लागि लड्ने मान्छेले न पद, न पावर, न पैसा, न त्यहाँ चाहिँ आफ्नो व्यक्तित्व कुनै पनि देखाउँदैन।
उहाँले निकोलसले यति पनि भन्नुभएको छ कि बालेन शाह प्रधानमन्त्री बन्ने योग्य नै छैन, उहाँको भन्दा बढी दिमाग र बौद्धिकता त क्षमता त ममा छ, बरु म चलाउँछु भन्नुभएको छ क्या उहाँले त।
किनकि हो त्यही बस त्यही कुरो मैले भनिसकेँ त, पद र पैसा पावर भनिसकेँ त मैले, त्यो खोजिसक्नु भयो नि उहाँले।
बरु निकोलसले भने जस्तै के यिनीहरू अमेरिकाबाट चाहिँ सञ्चालित एजेन्टै हो त?
हजुर, एउटा कुरो चाहिँ के हो भने बालेन आफैमा एउटा क्यापेबल पात्र हो, अनि अर्को चाहिँ एउटा सचेत नागरिक हो जो आफूले आफैलाई स्वतन्त्र बनाउन सफल भयो नि। स्वतन्त्र बनाउन सफल भएकै कारणले ऊ स्वतन्त्रको चाहिँ मेयर हुन सफल भयो र धेरै स्वतन्त्रकाहरूको चाहिँ मन मनमा बस्न सफल भयो। अन्यथा निकोलसले भने जस्तो भारतबाट चल्यो, अमेरिकाबाट चल्यो, चाइनाबाट चल्यो, कसलाई कहाँ कहाँबाट मन लाग्छ त्यहाँबाट चल्यो भनेर भन्दै गर्छन्। हामी चाहिँ बालेनलाई के भन्छौँ भने हाम्रा बुद्धि र विवेकले चल्यो, नेपालबाट चल्यो।
त्यो धेरैले आरोप लाउनु भएको छ, आक्षेप लाउनु भएको छ बालेनलाई होइन।
हजुर हजुर।
ए कसैले भन्छ अमेरिकाबाट सञ्चालित, कसैले भन्छ भारतबाट सञ्चालित हो यो, अब कतिले भन्छ चीनबाट सञ्चालित हो यो, यो त एजेन्ट हो, यो त बाहिरीबाट शक्तिबाट यो यसले देश बेच्छ। र उहाँको निकट साथीले नि हिजो भनिसक्नु भएको छ कि यो यसले यस्तोलाई प्रधानमन्त्री बनायो भने यसले देश बेच्छ, योबाट बचौँ, हामी सतर्क बनौँ भनेर उहाँले जनतालाई सचेत पनि गराउनु भएको छ कि
एउटा कुरो चाहिँ के हो भने उहाँले जसरी आरोप लगाउनु भयो, आक्षेप लगाउनु भयो, त्यसको त मैले अघि नै पुष्टि गरिसकेँ। जो मान्छे 10 वर्ष बालेनको पछाडि लगेर स्वार्थ लियो, अब स्वार्थ नपाइसकेपछि बालेनको विरुद्ध लाग्यो, त्यसको के अर्थ रहन्छ र? त्यो अर्थविहीन कुरा हुन्छ। रह्यो अब बालेनबाट देशलाई खतरा छ भन्दै गर्दा पशुपतिको धर्मशाला लुटिँदाखेरि बालेन शाह नै आएका हुन्, बालेन शाहकै कार्यकर्ता आएका हुन्, तिनै चाहिँ कमान्डमा चाहिँ निर्देशनमा चाहिँ राजु पाण्डेको सक्रियतामा नगर प्रहरीहरू दिनदिनै पशुपति धर्मशालामा झगडा गर्न आउँथे भनेपछि पशुपति धर्मशाला भारतका मारवाडी सेवा समितिका चाहिँ अगुवाईमा चलेको संस्था भने त्यसको विरुद्ध आउँदैन थिए।
बालेनकै कमान्डमा, बालेनकै निर्देशनमा त आउनु भएको थियो नि होइन, त्यत्रो दिनसम्म लडाइँ लडिनु भयो,
जो तत्कालीन अवस्थामा मैले के भनेको थिएँ भने पशुपति धर्मशाला पशुपति विकास कोषको अन्डरमा हुनुपर्छ भनेर बोल्ने पात्र म एउटा पनि हुँ र मात्र यति भनेको थिएँ कि बालेन कहाँ छन्, बालेनले के गरे भन्ने म खोज्दिनँ। म के खोज्छु भने पशुपति विकासको सम्पत्ति पशुपति विकासकोमा हुनुपर्छ भने हो मैले। बालेनले त्यो चाहिँ काठमाडौँ महानगरपालिकाको माताहतमा बस्नुपर्छ भनेका थिएनन्। पशुपति विकास कोषले काठमाडौँ महानगरपालिकाको हस्तान्तरण गरेको माताहतमा राखेर चलाऊ है भने मात्र हो नि त एउटा त्यो भने।
महानगरपालिकालाई चाहिँ हस्तान्तरण।
अर्को चाहिँ नेपाल सरकारको माताहतका सम्पत्तिहरू चाहे जसले चलाएका भए पनि त्यो सरकारकै निगरानीमा हुनुपर्छ, स्थानीय सरकारकै माताहतमा हुनुपर्छ। त्यो बालेनले जे खोजेका थिए ठिक खोजेका थिए एउटा। र अर्को त्यो विषयमा जसले क्रिया प्रतिक्रिया दिँदाखेरि भारतको हो भनेर बोल्दै गर्छन् नि, भारतकै मारवाडीको विरुद्ध किन लागे त उनी? त्यहाँनिर त्यो होइन भन्ने कुरो प्रष्ट छ एउटा। र अर्को अमेरिकाले नगर प्रमुखलाई ठुलो हैसियत देला, ठुलो स्थान देला कि त्यसलाई चाहिँ नगरको मात्र स्थान देला, पहिला कुरा त्यो छ भने अर्को हामी चाहिँ आफू काम नगर्ने सबै देशकाले गरे भनेर विरोध गर्ने हामीसँग जुन सोच छ, जो विचार छ, त्यो नितान्त गलत छ। मलाई त्यो चाहिँ हो जस्तो लाग्दैन।
चाइनाको जस्तो चाइनाबाट सञ्चालित छ भनेर त चाइनाले केही वर्ष अगाडि मात्रै न्यु इयर मनाउँछ भन्दा नि उहाँले समर्थन दिनु भएन क्या उहाँले।
त्यो होइन, मैले अघि नै भनेपछि बालेन छन् त हाम्रो चाहिँ स्थानीयको हाम्रो देशका नागरिकको अन्डरमा चाहिँ सञ्चालित छन्, कसैको देशको अन्डरमा छैनन् र कोहीबाट परिचालित पनि छैन।
जस्तो विदेशी शक्तिबाट सञ्चालन छ, यो एजेन्ट हो भन्नेहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
सबैभन्दा पहिला तपाईँको पृष्ठभूमि के हो र तपाईँ कहिलेदेखि?
केही दिन अगाडि मात्रै निकोलसले चाहिँ बालेनको बारेमा चाहिँ पर्दाफास गर्नुभएको थियो होइन। रुटिन अफ नेपाल बन्दको भिक्टर पौडेल, केपी भाइ र बालेन यिनीहरूको सहमित्र मात्र होइन, यिनीहरू चाहिँ अमेरिकाबाट सञ्चालित यिनीहरू एजेन्ट हो भनेर चाहिँ उहाँले भन्नुभएको छ।
हजुर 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 हजुर।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
एउटा कुरो चाहिँ के भने निकोलसले कहिलेकाहीँ के भन्नुहुन्छ भने नि, उहाँ मलाई चाहिँ भारतीय दूतावासले यो देशै त चलाइदिए, तँलाई हामी जे सेवा सुविधा सहित सबै कुरा दिन्छु भन्यो भनेर बोल्नुहुन्छ। मेरो ज्यान खतरामा छ, मलाई बाँच्न गाह्रो छ भन्नुहुन्छ, मिडियामा आएर भरभराउनुहुन्छ। उहाँलाई के बुझ्न सकिन्छ भने यो नितान्त क्यामेराको अगाडि बसेर आफूलाई विज्ञापन गर्ने स्वभाव उहाँमाथि हाबी हुँदै गएछ, विकसित हुँदै गएछ भन्ने बुझ्छु म। र यो एउटा के भने आमूल परिवर्तनका लागि समाज र जनताका लागि लड्ने मान्छेले न पद, न पावर, न पैसा, न त्यहाँ चाहिँ आफ्नो व्यक्तित्व कुनै पनि देखाउँदैन।
उहाँ त निकोलसले यति पनि भन्नुभएको छ कि बालेन शाह प्रधानमन्त्री बन्ने योग्य नै छैन, उहाँको भन्दा बढी दिमाग र बौद्धिकता त क्षमता त ममा छ, बरु म चलाउँछु भन्नुभएको छ क्या उहाँले त बरु।
किनकि हो त्यही बस त्यही कुरो मैले भनिसकेँ त, पद र पैसा पावर भनिसकेँ त मैले, त्यो खोजिसक्नु भयो नि उहाँले। कुरो के हो भने सबैभन्दा बालेन केही पनि पावर नभएका, केही पनि हैसियत नभएकाले मेयर खाए। उहाँसँग सबै कुराको चाहिँ क्षमता छ, जेन्जीले पनि पछ्याइदिएन। जेन्जीले पछ्याइदिएको भए पनि त उहाँलाई मन्त्री त दिन्थ्यो नि त। यसरी बुझ्नुपर्छ कि, किनकि मैले मेरो ठुलो लेभल छ भन्नुभन्दा पनि मेरो लेभल कत्रो छ भनेर चाहिँ जेन्जीले हेरिदिएको भए चाहिँ उहाँ जेन्जीको मन्त्रीसम्म हुनुहुन्थ्यो, वा निकोलस पनि केही रहेछन् भन्नुहुन्थ्यो। जेन्जी ग्रुपले र जेन्जी समाजले जो आमूल परिवर्तन गरेको, म त अब बाँकी थप मन्त्री बन्नुपर्छ भने जेन्जी समूहभित्रको मात्रै बनोस् भन्छु। र मैले पहिला पनि एकचोटि के भनेको थिएँ भने सम्भव हुन्थ्यो र परिवर्तनका लागि लड्न सकिन्थ्यो भने 28 वर्षभन्दा मुनिका मात्रै मन्त्री बनिदिए हुन्थ्यो। जेन्जी समाजको मात्रै बनोस् न, हेरौँ के भएछ त। विश्व बजारमा हुने हाम्रोमा नहुने, विश्व बजारले परिवर्तन गर्छ, हामीले गर्दैनौँ। कसैको 15 वर्षमा बाउ आमा नै मऱ्यो भने त्यसको घर चल्दैन।
त्यो पनि गर्न सक्छ होइन, चल्छ नि,
बस यो देशमा चाहिँ नि बुढा नेताले चाहिँ छोडिदिँदाखेरि हाम्रो देश चल्दैन भनेर चाहिँ कल्पना गर्ने हो र चल्छ नि।
चल्छ नि, किन नचल्ने?
हो, त्यो भएको कारणले अबको युवा शक्ति, अबको जेन्जी समाज यो परिवर्तन सोचसहितको चाहिँ युवा समूहलाई देश हस्तान्तरण गर्नुपर्छ। विकासको सम्भावना त्यहाँ छ जहाँ चेतनाको विकास छ। हाम्रो हिजोको यथास्थितिवाद र हिजोको चाहिँ पुर्ख्यौली अध्ययन र चिन्तनले देश परिवर्तन हुँदैन, देश विकास पनि हुँदैन। यो पुर्ख्यौली चिन्तन मात्र हो जो केही पात्रहरू यस्ता जन्मिँदा रहेछन् युवा शक्तिमा जाँदाखेरि पनि हजुरबाउको पालाको जो त्यो कहिलेकाहीँ म यसो देख्छु नेतृत्वदायी भूमि।
दर्शक पनि अनमोल टिभी हेरिबस्नुभएको सम्पूर्णमा नमस्ते अनि हार्दिक स्वागत गर्छु। यतिखेर हाम्रो साथ हुन्छ राजनीतिक विश्लेषक तथा व्यवसायी माधव पराजुली सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सर्वप्रथम तपाईँ र तपाईँको परिवारलाई दसैँको धेरै धेरै शुभकामना।
धन्यवाद। यस अनमोल टिभी हेरेर बस्नुहुने देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नागरिकहरूलाई विजयादशमी 2082 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहे।
यसपालि चाहिँ दसैँ कसरी मनाउने चाहिँ प्रयत्न गरिरहनु भएको छ?
यस्तो छ, दशैंकै सवालमा सबैभन्दा पहिला त देश शोकमा छ। देशको तत्कालीन यो जेन्जी आन्दोलनबाट जो जतिले चाहिँ जो वीरगति प्राप्त गर्नुभयो, जो शहीद हुनुभयो, यी सबैलाई हार्दिक श्रद्धाञ्जली। र अर्को कुरो चाहिँ के हो भने जो पीडित भएर, जो घाइते भएर हस्पिटलको बेडमा सुतिरहनु भएको छ, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै जे जस्तो अवस्थामा हुन्छ तैपनि हाम्रो परम्परा, रीति रिवाज र संस्कार संस्कृति मनाउनको लागि जो हामी मान्छौँ त्यसलाई चाहिँ नि सामान्य भन्दा सामान्य सोचका साथ मनाउने विचार गरेको छु।
यतिखेर चाहिँ होइन, अब बालेन हर्कको विवाद त छँदै थियो र अहिले पनि कायमै छ, तर अहिले भर्खरै बालेन निकट उसको एकदमै दसौँ वर्षदेखि भनौँ दशकदेखि नै एकदम बेस्ट फ्रेन्डले चाहिँ बालेनको भण्डाफोर गर्नुभएको छ के।
हजुर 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 हजुर।
उहाँले भन्नुभएको छ कि उहाँले चाहिँ स्क्रिनसट होइन म्यासेज लगायत हरेक आफ्नो बोलीबाट नै भन्नुभएको छ।
हजुर
म्यासेजको प्रुफ दिनको लागि चाहिँ म्यासेज पनि उहाँले पढेर चाहिँ सामाजिक सञ्जालमा दिनुभएको छ।
हजुर हजुर
उहाँले भन्नुभएको चाहिँ बालेन फेक हो होइन, उहाँ जुन अनुहार एउटा जनताले देखेको छ त्यो बालेन होइन, रियल अनुहार बालेनले चिनेकै छैन भनेर चाहिँ उहाँले चाहिँ उहाँको विरोध गर्नुभएको छ उहाँको होइन।
हजुर झन्
र बालेनको वास्तविकता चाहिँ उहाँ जनता सामु चाहिँ ल्याउने कोसिस गरिरहनु भएको छ।
हजुर
तर पहिले चाहिँ यो कुरा आएन। तर बालेनले जब उसँग काम सँगै गर्न नमानेपछि र उहाँको फोन नउठेपछि चाहिँ विरोध गर्नुभयो कि उहाँले। यसमा चाहिँ तपाईँको विचार के छ?
सबैभन्दा पहिला कुरो त के हो भने बालेन र जो बालेनको साथी म भन्दै गर्नुभएको पात्र, सबैभन्दा पहिला बालेनको साथी भइदिएकोमा तपाईलाई धन्यवाद। जो बालेनको साथी बालेनसँग 10 वर्ष बस्दै गर्दा 9 वर्ष चान्चुन महिना बालेन ठिक थिए र बालेन अहिले पनि उनीसँग काम गर्दा चाहिँ ठिक हुन्छन् र काम नगर्दाखेरि चाहिँ गलत हुन्छन् भन्नु भनेकै अहिले जो बोल्दै गरेको पात्र नै गलत हो भन्ने कुरो मलाई लाग्छ। जहाँसम्म बालेन यो अनुहार होइन, यो फेक हो, वास्तविक बालेन चिनेकै छैन भन्दै गर्दा जो मान्छेले बालेनको पछाडि लागेर 10 वर्ष कुनै न कुनै स्वार्थको लागि त लागिरहेछ र त्यो स्वार्थ पूरा हुँदै गरेपछि या त त्यो कुरा चाहिँ स्वार्थ पूरा हुन नसकिसकेपछि बालेनको विरोध गर्नुको कुनै तुक छैन, तुक हुँदैन पनि हो। यथार्थमा के हो भने अहिले जेनजी आन्दोलनबाट सिर्जित नयाँ क्रिया प्रतिक्रियाभित्र बालेनलाई केही असफल बनाउने गिरोहहरू सक्रिय रूपमा लाग्दै गर्दा त्यसभित्रका केही पात्रहरू मध्येको ऊ एउटा हुन सक्नुहुन्छ र मलाई जहाँसम्म लाग्छ त्यस्तो क्रिया प्रतिक्रिया अथवा त्यस्तो चाहिँ नि त्यो आइडीमा चाहिँ आएको म्यासेजमा को चाहिँ नि विषयमै बोल्दाखेरि त्यो कुन म्यासेज हो, कुन फोटो हो, कुन आइडी हो भन्ने कुरो मतलब भएको कुरो होइन नि त, त्यो आवश्यक छैन, बस थाहा छैन।
त्यो त सबै कुरा त हेर्नु, कुन विषयमा कुरा भइरहेछ उनीहरूको त त्यो त सबै कुराहरू त देखेको छैन, थोरै देखाएर होइन।
किनकि एकातिरको मात्र एकातिरको लुकाएर अर्कातिरको देखाउनुको पछाडि त्यसको खासै तुक हुँदैन। र जहाँसम्म लाग्छ अहिलेको युवा पंक्तिले, अहिलेको युवा समाजले र अहिलेको परिवर्तित समाजले देखेको र खोजेको पात्र भनेको बालेन हो। बालेन जस्ता पात्र धेरै जन्मिनुपर्छ, धेरै बालेन जन्मिसके पछि मात्रै यहाँको आमूल परिवर्तन सम्भव छ, जो सुरुवात भएको छ जेनजी युवा पुस्ताबाट। यसलाई संस्थागत गर्न, यसलाई व्यवस्थित गर्न, यसलाई चाहिँ जुन मर्यादित बनाउँदै अगाडि बढ्नको लागि र आमूल परिवर्तनको सम्भाग बन्नको लागि चाहिँ बालेन, हर्क र रवि लगायतका चाहिँ आमूल परिवर्तनका चाहिँ पक्षधरहरू एक ठाउँमा उभिएर परिवर्तन ल्याउनु छ, त्यो अपरिहार्य छ।
धेरै अहिले चाहिँ के ट्रेन्ड चलेको भने बालेनलाई एकदमै राम्रो भनेर धेरै जनताले होइन आशा पनि गर्नुभएको थियो र त्यसलाई समर्थन जनाउँदै धेरै फ्यान फलोवर पनि हुनुहुन्थ्यो। तर जब उहाँको साथीले भण्डाफोर गर्नुभयो नि बालेनको विषयमा गर्दाखेरि अब अहिले के भने भन्नुभएको धेरै जनताहरूले चाहिँ ए बालेनलाई हामीले त यस्तो उस्तो रियल हिरो भनेको थियौँ हामीले होइन, वास्तविकता हामीले उसलाई त एकदम मन पराउँथ्यौँ, अब चाहिँ वास्तविकता यो रहेछ, बालेन एकदम झुट्टो रहेछ, यो फेक रहेछ, आजबाट म बालेनको म समर्थक भइन, यो गलत रहेछ भन्नेहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। एउटा के हो भने कसैले बालेन नराम्रो भन्दै गर्दा बालेन नराम्रै हो भन्नुभन्दा पनि बालेनको यथार्थ क्रिया प्रतिक्रिया बुझ्नु जरुरी छ। जो बालेनको पक्षमा जो पक्षमा चाहिँ जो बोलिरहेका थिए, जो तत्कालीन अवस्थामा जसले क्रिया प्रतिक्रिया दिइरहनु भएको थियो, त्यो बेलामा बालेनलाई चिन्दै चिन्दैन थिए। जो बेलामा चाहिँ मैले महानगरपालिकाको चुनावमा भोट मागे, मलाई सबैजनाले बालेन चिनिया छस् भनेर सोध्थे कि म के भन्थेँ भने बालेन चिनिया छैन, तर म परिवर्तन चाहिरहेको छु, बालेन भेटेको छैन,
व्यक्तिसँग होइन, उसको कामसँग हो नि हामीलाई महत्त्व जनतालाई त।
तर म परिवर्तन चाहिरहेको छु, त्यस कारणले युवा खोजिरहेको छु, त्यो पनि स्वतन्त्र भन्दै मैले बालेनलाई भोट माग्दा बालेनले चुनाव जितिसकेपछि बालेनले केही अब राम्रो गर्छ है भन्दै गर्दा दोस्रो पटक के भनियो भने अब 32-33 जना अरू छन्, एउटा बालेनले के गर्छ भनियो। म के भन्थेँ त्यतिखेर भने हिरो एक्लै हुन्छ त हो नि, हिरो एक्लै हुन्छ, किनकि त्यहाँ हरेक भिलेन मारिएला हिरो चाहिँ लास्टमा बच्छ कि
हो, जहिले नि हिरो एक्लै हो, जहिले पनि बचेकै हुन्छ होइन।
हो। त्यो भएर हिरो एक्लै हुनुपर्छ, एक्लै हुने नै हो भनेर भन्थे। त्यो हुँदै हुँदै जस्तो कि 21 नम्बरको ठूलो द्वन्द्व र लडाईँले दुई चारवटा कुरा त्यो जन्माइदियो काठमाडौँको मुहार फेर्नलाई। अरू धेरै टाढा जानु पर्दैन, हामीले अहिले अन्तर्वार्ता लिँदै गरेको नजिकको ठाउँ हेर्नुहोस् कस्तो बनाइदियो, त्यो ठाउँ यस्तो बन्छ भनेर कसैले सोचेको थियो? यहाँ त पचासौं वर्ष भोगचलन गरेको ठाउँ हो नि त। तर यस्तो चाहिँ जुन सांस्कृतिक सहर बन्दैछ, जो एउटा धार्मिक पर्यटकीय गन्तव्य चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुर, त्यसमा पनि राजधानी काठमाडौँलाई चाहिँ बढी महत्त्वका साथ हेरिन्छ नि, बन्दैछ भने यो सहरलाई अझ व्यवस्थित र अझ मर्यादित बनाउनुको लागि बालेन जस्ता पात्र सबै वडामा, सबै वडाका पात्र बालेन जस्ता हुन जरुर छ।
हो नि।
र कोही केही स्वार्थीहरूले 9 वर्ष फाइदा लुटेर 10औं वर्षमा चाहिँ फाइदा नपाइसकेपछि मसँग सबै कुरा छन्, मसँग सबै चिज छन्, मसँग जोडिएनौ भने, मसँग काम गरेन भने म देखाइन्छु भन्दै गर्दा खासै त्यस्तो फरक पर्छ जस्तो मलाई लाग्छ।
जस्तो कि अब बालेन समर्थक होस् चाहे जसको समर्थक होस् होइन, आफ्नो आफ्नो इच्छा हो त्यो त, र आफ्नो स्वतन्त्रताको अधिकार पनि हो होइन।
हजुर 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 हजुर
जस्तो बालेनको के अरे एउटा समर्थक बनिरहँदाखेरि ल कुनै व्यक्तिले अथवा गिरोह जोसुकै होस् उसको कुनै नराम्रो कुरा आयो विरोध गर्ने बित्तिकै हामी नेपाली हल्लाकै पछाडि दौडिने बानी छ के।
हजुर हजुर त्यो चाहिँ हजुर
यसमा चाहिँ मलाई के लाग्छ भने नि सर, कुनै पनि व्यक्तिले हामीले कोही व्यक्ति रोज्छौँ भने त्यसको यथार्थ थाहा नपाइकन हामी त्यो पछि हट्नु पनि हुँदैन, त्यसको हल्लाको पछाडि लाग्नु पनि हामी जनता आफू पनि स्वयं कमजोरी हो जस्तो लाग्छ। तपाईँको धारणामा के लाग्छ?
म चाहिँ के भन्छु भने सबैभन्दा पहिला अहिले हिजो यथास्थितिवादमा रमाउनेहरू जसले 35-36 वर्ष देशलाई चाहिँ नि जुन अवस्थामा दलदलमा चाहिँ नि पुर्याउने काम गर्यो, त्यहाँ जोडिएका कुनै न कुनै हिस्साले ओकटेका र त्यसभित्र बसेर रमाउनेहरू बालेनको नाम बेचेर बालेनकोमा आएर कमाउन पाउँछु भनेर आउनेहरू नपाइसकेपछि फेरि भड्केर कहाँ जाने भन्दा बालेनको विरोध गरेर त्यहीँ जानका लागि खेलिएको खेल हुन सक्छ जस्तो लाग्छ।
हिजो मात्रै बिहानै बुधबार बिहान मात्रै बालेन चाहिँ सुशीला कार्कीलाई भेट्न जानुभयो र उहाँले सुशीला कार्कीसँग संवाद गर्ने क्रममा चाहिँ उहाँले प्रश्न गर्नुभयो कि सरकार बनेको यत्रो दिन भइसक्यो तर पनि ताकी ताकी गोली हान्ने, जेनजीमाथि ताकी ताकी गोली हान्ने र अर्डर गर्ने र हान्नेलाई किन यतिका दिनसम्म समातिएन भनेर चाहिँ प्रश्न गर्नुभएको छ।
हजुर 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 हजुर।
यसमा चाहिँ तपाईँको धारणा के छ?
सबैभन्दा पहिला मैले पटक पटक भन्ने गरेको छु, मैले अहिले यसै मिडिया मार्फत पनि के भन्न चाहन्छु भने जसरी अर्थ मन्त्रालयले जुन आफ्नो कर्तव्य निर्वाह गर्दै अगाडि बढ्यो, जो ऊर्जा मन्त्रालयले एकदम दौडधुपका साथ जुन आफ्नो कर्तव्य निर्वाह गर्दै अगाडि बढेको छ, त्यसै गरी गृह मन्त्रालय सम्हाल्नुहुने ओम प्रकाश अर्याललाई पनि के भन्न चाहन्छु भने सबैभन्दा पहिला जेनजी आन्दोलनमा हतियार उठाउन आदेश दिने र गोली ठोक्न आदेश दिनेहरूलाई सबैभन्दा पहिला कारवाही गर्नुपर्छ, गर्न सुरु गर्नुपर्छ र तत्कालै।
तर सर यहाँ त उल्टो भयो नि, हिजो मात्रै जेनजीका दुईजना प्रहरीलाई जुनले कुटी कुटी हत्या गर्नुभएको थियो नि, तिनीहरू दुईजना युवकलाई पक्राउ गरियो, तर ताकी ताकी गोली हान्ने र हान्न लगाउनेलाई चाहिँ समातिएन के।
हजुर हजुर हजुर, म त्यही कुरालाई क्लियर गर्न चाहेँ। कुरो के हो भने मान्छे दुवै पक्षको मर्नुहुन्न, त्यो एकजना निशस्त्र बनाइएको प्रहरी, त्यो पनि वर्दी फुकालेर जोसुकैले भए पनि कुटेर मार्नु हुँदैन थियो, कुट्न पाइँदैन, मार्न पाइँदैन, त्यहाँ पनि अन्याय भएकै हो। र जो जेनजी वर्दी जुन स्कुलको कलेजको ड्रेसमा वर्दी लगाएर गएको विद्यार्थीलाई, हातमा कलम बोकेको पात्रलाई गोली ठोक्ने आदेश दिनु हुँदैन थियो। त्यहाँ पक्कै पनि पहिला गोली ठोक्न दिएको कारणले भोलि बेर त्यो आक्रोशित भिडबाट घटना घटेको हो। यसको मतलब घटना अघिल्लो दिन घटना घट्यो, भोलि बेर घटना घट्यो, सकियो भन्ने होइन मेरो भनाइ। मेरो भनाइ के हो भने दुवै दोषीलाई कारवाही हुनुपर्छ, तर सबैभन्दा पहिला आदेश दिनेले दिएको कारणले अघिल्लो दिन भिड भड्काइएको कारणले भोलि बेर घटना घटेको हुँदा पहिला चाहिँ अघिल्लो दिनको क्षति जुन छानबिन र चाहिँ नि दोषीमाथि कारवाही, जो मान्छे मर्यो नि, मान्छे त कहिल्यै आउँदैन, भौतिक क्षति त जतिखेर नै बन्छ।
फर्केर त आउने कुरा अब जति पनि क्षति भएको छ नि जेनजीको, अब आन्दोलनको नाममा एउटा चर्काइयो होइन, हुन त त्यहाँ अरूले घुसपैठ भएर गए तापनि जेनजीको नाम त लगायो, ट्याग त लगाइयो नि।
ल हजुर हजुर हजुर
अब त्यो भौतिक संरचनाहरू त बनाउन सक्यो, तर मरेर गएको तिनीहरूलाई फर्काएर ल्याउन सकिन्न नि त।
सुन्नुहोस् न, हामीले बुझ्दा बुझ्दै के भने धेरैवटा प्रहरी चौकीहरू बस्न लायकका भइसके, बनिसके।
केही चौकीहरू बन्न बाँकी छन्, बन्छन्। रह्यो भाटभटेनी जस्ता धेरै संरचनाहरू बनाउनु पर्छ, जो सिंहदरबार सर्वोच्च जस्ता चिजहरू बन्दै जान्छन्, तर ती बन्छन् पक्का छ, मान्छे त आउँदैन, मरिसकेका मान्छे त फर्किँदैन, त्यो त सकियो हो।
फर्किँदैन बिचरा।
जति आमा बुवाहरू आफ्नो सन्तान गुमाएर चाहिँ विचलित भएर बसिरहनु भएको छ, त्यसमा पनि फेरि जेन्जीमाथि जाइलाग्दा यो दशैंपछि आउने भयावह स्थितिलाई नियन्त्रण गर्न गृह प्रशासन अहिलेदेखि नै संयम होस्, धैर्य होस् र चाहिँ नि अलि फराकिलो विचार, फराकिलो सोच राख्दै धरपकड होइन, दोषीलाई कारवाही गर्नुपर्छ त्यो पनि हो, तर अलिकति संयम भएर अगाडि बढोस् भन्ने कुरो चाहिँ भन्न चाहन्छु।
जस्तो कि बालेनलाई त अब सुशीला कार्कीको निकट होइन, उसले छानेको प्रधानमन्त्री है, उसको भक्त, हरेक कुराले उसलाई त एकदम आक्षेप लगाएको छ नि, आरोप लगाएको छ नि।
हजुर हजुर,
आरोप लगाएको थियो भने त उसँग मिलेर एउटा संयम भएर अर्कै कुरा गर्नुहुन्थ्यो होला, जस्तो जेन्जीको कुराहरू लगायत एउटा च्यालेन्ज त गर्नुहुन्न थियो नि त। हिजो त उहाँले त गरेर ओपन च्यालेन्ज गर्नुभयो नि त कार्कीलाई त सिधै।
यस्तो मैले एउटा कुरा यसलाई के भन्नुपर्छ, बालेन एउटा संवाहक पात्र पनि हो।
निडर व्यक्ति पनि हुनुहुन्छ होइन।
अहिलेको चाहिँ जो परिवर्तन युगमा, परिवर्तन समयमा चाहिँ नि एउटा निडर र चाहिँ निष्ठावान व्यक्ति पनि हो, जो मान्छेले एउटा हजुर
यदि सुशीला कार्कीकै मान्छे हुनुहुन्थ्यो भने सुशीला कार्कीले जे भन्यो त्यहीमा होमा हो मिलाएर जानुहुन्थ्यो होइन र सर?
होइन, त्यो नि होइन, त्यो नि होइन, के भने सुशीला कार्की र बालेन शाहमा फरक विचार नभनौँ, फरक पात्र हुन्, यसरी बुझौँ।
ल भन्नुहोस् त, हामी प्रश्न देखाएको छौँ नि त।
र सुशीला कार्कीलाई बालेनले समर्थन गर्नुभयो भन्दैमा बालेनले जे भन्यो त्यही मान्नुपर्छ अथवा बालेनलाई जे भन्यो सुशीला कार्कीले जे भन्यो बालेनले त्यही मान्नुपर्छ भन्ने पनि होइन। त्यसभित्र अहिलेको जेनजी आन्दोलनबाट भएको चाहिँ जुन मानवीय क्षति छ, जो मानवीय क्षतिमाथि चाहिँ अहिलेसम्म गृह प्रशासन मौन बसेकै कारणले बालेनले सुशीला कार्कीलाई भन्नुभएको हो जस्तो मलाई लाग्छ। त्यो आवश्यक पनि छ।
र उहाँले अर्को पनि के भन्नुभएको छ भने सुशीला कार्कीलाई चाहिँ यदि जेनजी परिवार जुन मृतक परिवार हुन्छ नि उहाँहरूको आक्रोश यदि योलाई एकदमै समय लगाएर तपाईँले लेट गर्नुभयो भने यो आक्रोश सडकमा आउँछ भनेर उहाँले सुशीला कार्की लगायत उहाँको गृहमन्त्रीलाई पनि उहाँले चाहिँ चेतावनी दिनुभएको छ कि।
हजुर, त्यो त सुन्नुहोस्, हजुर होइन, त्यो कुरो त मैले पनि अहिले नै पनि भन्न चाहेँ र अघि पनि भनिसकेँ। के हो भने यदि यसलाई सामान्य सोचियो भने र यसलाई धरपकडको परियोजना तयार गरियो भने हिजोको दिन भन्दा भयावह भोलिको दिन हुनेवाला छ। त्यसबाट चाहिँ जोगिनको लागि पहिला त गृह प्रशासनै सतर्क हुनु पर्यो, किनकि मान्छे मर्नु चाहिँ सामान्य, गोली ताक्नु चाहिँ सामान्य, जले भौतिक जलेका सम्पत्तिका विषयलाई र एकजना प्रहरी दुईजना प्रहरी चाहिँ हत्या गरियो भन्ने विषयलाई चाहिँ उग्र लिन खोजियो भने त्यो राम्रो हुँदैन
केपी ओलीले त उहाँले भन्नुहुन्छ मैले लगाएको होइन, मैले आदेशै दिएको छैन गोली हान्नलाई, यसलाई यहाँ कसले लगायो त्यसको छानबिन होस् भनेर पनि उहाँ आफैले पनि भन्नुभएको छ कि।
हो। त्यसो भने सुन्नुहोस्, एउटा कुरो के भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जो गृहमन्त्री रमेश लेखक चाहेर नचाहेर यो घटनाको भाइदार र पात्र भनेका केपी ओली, रमेश लेखक र काठमाडौँको आदेश दिने सिडियो, आदेश दिए पनि सिडियो, नदिए पनि सिडियो। र ब्युरोक्रेसीले जो गणतान्त्रिक व्यवस्थामाथि प्रहार गरेको अवस्था देखेको छु मैले। यस कारणले कि उनीहरूले गल्ती गरेको थिएन भने सबैले एकैचोटि देशैभरिबाट प्रहरी चौकी छोड्नुपर्ने अवस्था आउँदैन थियो। यदि पुलिसभित्रको पुलिसिङ भइदिएको भए र पुलिसले जो दलीय भागबण्डामा चाहिँ पदीय हैसियत दावेदार नगरेको भए आज यो स्थिति आउँदैन थियो। जो यसपालिको गृहमन्त्री ओमप्रकाश अर्यालले आइजिपीलाई चाहिँ स्वत स्फूर्त तिमी आफ्नो खुसीले सरुवा गर भनियो भनेर चाहिँ भन्न आइएको छ, भन्न पाइएको छ। र केही प्रहरीका चाहिँ उच्च ओहदाका पदाधिकारीहरूले नै भनेका छन् कि हामी अहिलेसम्मको धेरै वर्षको अनुभवमा सबैभन्दा निष्पक्ष यो पटक पाएका छौँ भनेर भन्नुभएको छ। किन हामी संवाद त गरिरहन्छौँ, धेरै प्रहरीसँग जोडिन्छौँ, होइन, प्रहरीका उच्च ओहदाका पदस्थ पदाधिकारीहरूसँग जोडिँदाखेरि उहाँहरू के भन्नुहुन्छ भने अहिले साँच्ची नै एउटा कुरा चाहिँ हामीले पाएका छौँ जो निष्पक्ष, आफू खुसी सरुवा गर्न पायो आइजिपीले भने त त्यो त धेरै महत्त्वपूर्ण। हेर्नुहोस् त, जसको विभाग, जसको चाहिँ नि आफ्नो कार्यक्षेत्र, जुन आफ्नो अधिकारभित्रको ठाउँमा पनि अर्काको निर्देशनमा र अर्काको अनुमतिमा गर्नु पर्थ्यो भने त्यसको अन्त्य भएको छ, सुरुवात भएको छ, अन्त्य भन्दा पनि त्यसको सुरुवात भएको छ, जो निस्वार्थ, निष्पक्ष र स्वतन्त्र भएर एउटा प्रहरी संगठनको आइजिपी बन्न पाएको र बनेर स्वतन्त्र रूपमा चाहिँ नि सरुवा बढुवा गर्न पाएको चाहिँ सायद धेरै वर्षपछिको यही आइजिपीले होला।
हो नि, त्यहाँ अहिले सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारले चाहिँ होइन 2 साता बितिसक्यो, यसमा चाहिँ के के परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। सुन्नुहोस् न, सबैभन्दा पहिला मैले आज बिहानै एउटा मिडिया पत्रकारले चाहिँ नि बोल्दै गरेको हेरेको थिएँ, धेरै कुराहरू भयो भन्दै गरेको एउटा पाएँ र मैले आफैले एउटा पत्रिका हेरेर के पाएँ भने जो भूमि आयोगका 300 चान्चुन मान्छेको करार खारेज गर्यो त्यो हेरेँ। त्यति मात्रै होइन, नेताका झोले चम्चे र चाहिँ नि जो सचिव भन्ने भनौदाहरू गाडी घोडा र सुविधा जुन जम्मै कटौती गर्यो नि, सबभन्दा एउटा करप्सन रोक्ने ठाउँै मुहान बन्द गर्दैछन्, सबैभन्दा राम्रो कामको थालनी।
एकदमै राम्रो काम होइन?
अब अर्को कुरो के हो भने सुरु भयो, अब यसलाई साथ दिनुपर्छ र अझै गर्न बाँकी के छ भने अब तत्काल ब्युरोक्रेसी, त्यो पनि स्थानीय स्तरदेखि राजनीतिक नियुक्ति भएकालाई चाहिँ सबभन्दा पहिला हटाउनुपर्छ। स्थानीय स्तरमा राजनीतिक नियुक्ति भएका यसै गरी आएका करारका जो आफ्ना कार्यकर्ता पालन पोषण गर्ने ठाउँ बनाएको छ ती सबैलाई जरैदेखि हटाउने हो भने अर्को करप्सन रोक्ने ठाउँ बन्द हुन्छ। यहाँ त के हो भने वडा अध्यक्ष कसको पार्टीको बन्यो, गाउँपालिका अध्यक्ष कसको पार्टीको बन्यो, उसका 10 जना कार्यकर्ता चाहिँ करारमा नियुक्ति गर्ने।
वर्षौंदेखि निरन्तर यही त चलिरहेछ।
त त्यसको अन्त्य गर्नको लागि अहिलेको सरकारले पहिलो थालनी ब्युरोक्रेसीमा हान्नुपर्छ, त्यसपछि अब सुरु हुन्छ।
अब भोट, अब चुनाव पनि अब लड्दाखेरि अब भोटिङ सिस्टम पनि हेर न, विदेशदेखि पनि स्पोर्ट त दिन पाउने नागरिकले सुविधा।
एउटा 16 वर्षको नागरिकता बनाउन पाउने हो, 16 वर्ष उमेर पुगेपछि नागरिकता बनाउन पाउने, भोट गर्नको लागि चाहिँ भोटिङ राइट चाहिँ 18 वर्ष नपुगिकन नहुने थियो, त्यसलाई 16मा लिएर आएकोमा यो अन्तरिम सरकारका जो प्रधानमन्त्री सुशीला कार्की लगायतको यो मन्त्री परिषदलाई धन्यवाद। रह्यो अर्को जुन अहिलेको अवस्था, अहिलेको व्यवस्था र यसलाई चुस्त दुरुस्त र चाहिँ स्फूर्त स्वत नागरिकले आफ्नो अधिकारको लागि संघर्ष नगरिकन न्याय पाउने वातावरण बन्नुपर्छ। जो कसैको दास बनेर मात्रै जुन सेवा लिने प्रथाको अन्त्य हुनुपर्छ। जो सिस्टमले पाउने सेवा त जसले लिन सक्छ नि त, यहाँ त होइन, दलको दलदलमा पसेर चाकडी भएपछि त्यसले सेवा पायो, नभए विभिन्न बहानामा ब्युरोक्रेसीले झुलाउने चलन छ, त्यसको अन्त्य हुनुपर्छ।